मानव बेचबिखन नियन्त्रणमा नेपाल प्रहरी, आफन्त इन्डिया फाउन्डेसन र आफन्त नेपालबीच सहकार्यका विभिन्न विषयहरूमा महत्त्वपूर्ण छलफल।
उच्च जोखिममा रहेका छोरीहरूको उद्धार गरी स्वदेश फिर्ती गरी आर्थिक उद्धार गर्ने र स्वदेश फिर्ती गर्ने।
हामीले पनि आफन्त नेपालले पनि के प्रतिबद्धता गरेको थियौँ भने इन्डियामा आउँदाखेरि चाहिँ हामी चाहिँ इन्डियामा रहनुभएको सबै नेपाली बालबालिका र महिलाहरूलाई उद्धार गर्छौँ। र नेपालमा पनि रहेको छ भने चाहिँ ब्युरोको मातहतमा कुनै पनि इन्डियन बालबालिकाहरू अथवा महिलाहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई पनि रेस्क्यु र रिपेट्रिएट गर्न चाहिँ त्यो हाम्रो एउटा बाइल्याटरल रिलेसन स्ट्रङ बनाउन चाहिँ इन्डियासँग नै हामी कमिट गर्छौँ भन्ने छ सर।
त यो समग्रमा के हो भनेदेखि चाहिँ मानव बेचबिखन विरुद्धको लडाईँमा यसको प्रिभेन्सन र रिडक्सन गर्ने चिज हो एउटा यो अफेन्सहरूलाई। त सँगसँगै यो ऐनको चाहिँ उद्धार गर्ने, पुनर्स्थापना गर्ने, सामाजिक पुनर्मिलन गर्ने भन्ने कुराहरू छ।
भारतमा बेचबिखन अनि जोखिममा परेका महिला तथा बालबालिकाको उद्धार कार्यमा सक्रिय रूपमा लागेको आफन्त इन्डिया फाउन्डेसनले नेपाल प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरो र नेपाल स्थित आफन्त नेपालसँग नेपालबाट भारतमा हुने मानव बेचबिखन, विशेष गरी महिला तथा बालिका बेचबिखन रोकथाम सम्बन्धीका विषयहरूमा विशेष छलफल गरेको छ। काठमाडौँ स्थित मानव बेचबिखन अनुसन्धान ब्युरोको कार्यालयमा आयोजित छलफल कार्यक्रममा ब्युरोको तर्फबाट एसएसपी दिपेन्द्र छेत्री, एसपी नरेन्द्र कुँवर र एसपी रुगम कुँवरको नेतृत्वमा सम्पन्न भएको थियो। उक्त कार्यक्रममा ब्युरोका 12 जना अधिकारीहरूको उपस्थिति रहेको थियो। सो छलफल कार्यक्रममा आफन्त इन्डिया फाउन्डेसनका तर्फबाट निर्देशक विनोद खाती, कार्यक्रम प्रबन्धक बबिता चौहान, रेस्क्यु अफिसर मानबहादुर श्रेष्ठ र रिपाट्रिएसन अफिसर सुनिता जैरू सहभागी हुनुहुन्थ्यो भने नेपाल स्थित आफन्त नेपालका तर्फबाट कार्यकारी निर्देशक एलिसन सापकोटा, उपनिर्देशक रामशरण पौडेल र रविन्द्र सापकोटा सहभागी हुनुभएको थियो। कार्यक्रममा आफन्त इन्डिया फाउन्डेसनका निर्देशक विनोद खातीले संस्थाले भारतका विभिन्न राज्यहरूमा जोखिममा परेका नेपाली महिला तथा बालिकाहरूको उद्धार, स्वदेश फिर्ती तथा पारिवारिक पुनर्मिलनको क्षेत्रमा गरेको कार्यको बारेमा विस्तृत जानकारी दिनुभयो। उहाँले नेपाली महिलाहरू कसरी विभिन्न बहानामा भारत पुर्याइन्छन्, तिनीहरूलाई बेचबिखनको चक्रबाट कसरी मुक्त गरिन्छ र उद्धार पश्चात कसरी पुनर्स्थापना गरिन्छ भन्ने बारेमा अनुभव साझा गर्नुभयो।
उच्च जोखिममा रहेका छोरीहरूको उद्धार गरी स्वदेश फिर्ती गरी आर्थिक उद्धार गर्ने र स्वदेश फिर्ती गर्ने, आर्थिक सामाजिक पुनर्स्थापनाको वातावरणलाई चाहिँ सिर्जना गर्ने चाहिँ हाम्रो मिसन हो। र हाम्रो यो उद्देश्यहरू विशेष गरी चारवटा छन्: उद्धार, स्वदेश फिर्ती, आपतकालीन सहयोग र सचेतना बढाउने भनेर चाहिँ।
त्यसैगरी आफन्त नेपालका उपनिर्देशक रामशरण पौडेलले कार्यक्रममा बोल्दै छोरीहरूको जीवन रूपान्तरणमा संस्था सक्रिय रूपमा लागिरहेको जानकारी दिनुभयो। उहाँले समुदाय स्तरमै काम गर्दै महिलाहरूलाई सुरक्षित भविष्य निर्माण गर्न सहयोग गरिरहेको बताउनुभयो।
त्यसबाट उहाँहरू हामीमा आइसकेपछि उहाँहरूलाई हामी welcome गर्छौँ एउटा सर्भाइभरको रूपमा। त्यसपछि हामी इम्पावरमेन्टको पाथमा उहाँहरूलाई राख्छौँ। That is called socio economic empowerment. भन्न खोजेको कुरो के हो भने आर्थिक रूपमा समृद्ध नभइकन आर्थिक रूपमा यदि कोही मान्छेलाई राम्रो बनाउन सकेन भने फेरि त्यो पटक पटक जाने आउने क्रम चाहिँ चलिरहन्छ। त्यो भएको हुनाले हामीसँग चाहिँ यो इम्पावरमेन्ट प्लान चाहिँ अलिक स्ट्रङ इम्पावरमेन्ट प्लान छ। त्यहाँ फेरि हामी ट्रेनिङ मात्रै दिँदैनौँ, कतिपय ठाउँमा ट्रेनिङ दिन्छ, ट्रेनिङ दिएपछि what next भन्यो भने रोजगारी छैन। रोजगारी नभएपछि फेरि के हुन्छ भने ट्रेनिङ जानेर मात्रै भएन, प्रयोग गर्ने ठाउँ पनि चाहियो। त्यो भएको हुनाले हामी चाहिँ बिजनेस स्टार्टअप सपोर्ट, त्यसपछिबाट जब प्लेसमेन्ट सपोर्ट अनि बिजनेसहरू आफै गर्न सक्ने। जस्तो अब अहिले नै हामीले हेर्ने हो भनेदेखि अब हामीसँग बार्बर भनेको एउटा चाहिँ लार्जेस्ट वुमेन बार्बरहरूको चाहिँ के छ भने हाम्रो चेन छ बनाएका छौँ, त्यस्तोहरू चाहिँ बार्बर सपहरू पनि खोलेका छौँ। प्लस अर्को कुरा के छ, इलेक्ट्रिसियन ट्रेनिङ भनेर हामी सिटिबिटीबाट अफिलिएटेड भएको संस्थासँग कोअर्डिनेट गरेका छौँ। उहाँले सिटिबिटी ट्रेनिङमा चाहिँ बार्बरको उहाँको लेभलिङ हुन्छ, त्यसपछिबाट इलेक्ट्रिसियनको हुन्छ, बेकरीको हुन्छ हामीसँग, अनि अन्य ट्रेनिङहरू पनि आवश्यक अनुसार पऱ्यो भने हामी त्यसरी दिन्छौँ। र अनि उहाँहरूलाई चाहिँ एउटा पेसामा लगाएर एउटा इम्पावर लिडर बनाएर लिएर जाने प्रोसेस भयो।
कार्यक्रममा बोल्दै आफन्त नेपालका कार्यकारी निर्देशक एलिसन सापकोटाले आफन्त नेपालले बेचबिखनमा परेका महिला तथा बालिकाहरू पुनः त्यही चक्रमा नफसुन् भन्ने उद्देश्यले पुनर्स्थापनालाई दीर्घकालीन रूपमा सशक्त बनाउने कार्यहरू आफूहरूले गरिरहेको बताउनुभयो।
भएर चाहिँ हामीले पनि आफन्त नेपालले पनि के प्रतिबद्धता गरेको थियौँ भने इन्डियामा आउँदाखेरि चाहिँ हामी चाहिँ इन्डियामा रहनुभएको सबै नेपाली बालबालिका र महिलाहरूलाई उद्धार गर्छौँ। र नेपालमा पनि रहेको छ भने चाहिँ ब्युरोको मातहतमा कुनै पनि इन्डियन बालबालिकाहरू अथवा महिलाहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई पनि रेस्क्यु र रिपेट्रिएट गर्न चाहिँ त्यो हाम्रो एउटा बाइल्याटरल रिलेसन स्ट्रङ बनाउन चाहिँ इन्डियासँग नै हामी कमिट गर्छौँ भन्ने छ सर। एउटा दोस्रो चाहिँ हामीले सर अब रविन्द्र सरले भनिहाल्नुभयो, महिलालाई नै फोकस गरेको त होइन, अभियसली आफन्त इन्डियाले पुरुषदेखि लिएर बालकहरूलाई पनि रेस्क्यु गर्नुभएको छ र उहाँहरूले आफ्नो अब लाइक माइन्डेड अर्गनाइजेसनमा रिफर गर्नुभएको छ होला। तर रिफरलको लागि चाहिँ अब एउटा इक्जाम्पल दिन चाहे, जस्तै कि साथीहरू अस्ति आइपुग्नु भयो, उहाँहरूले सेफ होममा उहाँहरूले रेस्क्यु गर्नुभएको 3जना नानीहरूलाई भेट्नुभयो अनि उहाँहरू एउटा ट्रेनिङमा एउटा कोर्समा हिँडिराख्नु भएको छ। सो हामीसँग एउटा प्राउड र प्राइडनेस चाहिँ आफन्त नेपालमा के छ भने इन्डियाबाट हामीले रेस्क्यु गरेर लिएर आइसकेपछि हाम्रो सेफ होममा आउन मान्ने नानीहरू, किनभने त्यो पनि एउटा अप्सनल कुरा हो, उहाँहरूको लागि एउटा सुनिश्चित भविष्य चाहिँ हामीले तय गरेर चाहिँ राखेका छौँ।
छलफलमा ब्युरोले भारतमा बेचबिखनमा पर्ने नेपालीहरूको सवालमा कसरी सहकार्य गर्न सकिन्छ भन्ने विषयमा थप रणनीतिगत छलफल गर्दै आगामी दिनहरूमा सहकार्यलाई थप मजबुत बनाउने प्रतिबद्धता व्यक्त गरेको थियो। कार्यक्रमले अन्तर्देशीय साझेदारीलाई बलियो बनाउँदै मानव बेचबिखनको समस्या सामूहिक प्रयासबाट समाधान गर्न सकिने सम्भावनामा विश्वास व्यक्त गरेको थियो।
यसलाई के हामीले कार्यादेशहरू दिएको छ हाम्रो नियमावली ऐनको। त यो समग्रमा के हो भनेदेखि चाहिँ मानव बेचबिखन विरुद्धको लडाईँमा यसको प्रिभेन्सन र रिडक्सन गर्ने चिज हो एउटा यो अफेन्सहरूलाई। त सँगसँगै यो ऐनको चाहिँ उद्धार गर्ने, पुनर्स्थापना गर्ने, सामाजिक पुनर्मिलन गर्ने भन्ने कुराहरू छ।